पहाडमा सबले बोल्ने अधिकार हामीले इनभाइरोंमेन्ट बनाइदिएको छु। यही अनित थापाले बनाएको थियो बोल्ने अधिकार पनि। हेर्नुहोस्, पहिला बोल्नु सक्दैन थियो, बोल्नु पाउँदैन थियो। अहिले खुलेर बोल्नु पाउँछ, अनि खुलेर गाली गर्नु पाउँछ र खुलेर विरोध गर्नु पाउँछ। त्यही डेमोक्रेसी इस्टाब्लिस गर्नु आएको हामीले। देखाउनुहोस् न, तपाईँहरूको भिजन देखाउनुहोस्, तपाईँहरूले यो गर्नु सक्छु, यो गर्नु सक्छु भनेर देखाउनुहोस्। आउने इलेक्सन लड्नुहोस्, जित्नुहोस्, यो मेरो ठाउँमा बसेर काम गर्नुहोस्, तपाईँहरूलाई welcome छ। तर त्यो जताभावी हारलाई त स्वीकार गर्नु पर्यो नि त। जब म हार्छु त्यो हारलाई मैले त विगतदेखि स्वीकार गर्दै आएको। यसपालि म हार्दाखेरि मैले प्रेसमा भने त हामी हार्यौँ भनेर एक्सेप्ट गरेँ नि मैले। जो एमपी भयो उहाँलाई हामीले बधाई पनि दियौँ र भयो त राजु विष्ट एमपी हो अब उहाँको पहाडको, त्यसलाई हामीले मान्नै पर्छ नि, त्यो विरोध गरेर हुँदैन त्यहाँ। त्यही कारण इलेक्सन लड्नुहोस्, तपाईँहरू नलड्नुहोस् भन्दिनँ, पार्टी खोल्नुहोस्, इलेक्सन लड्नुहोस्। एउटा लिडरले तिनवटा पार्टी खोल्दा पनि हुन्छ पहाडमा आजकल, चारवटा खोल्दा पनि हुन्छ। अब त्यो के कल्चर आयो, प्रेसिडेन्टले रिजाइन गर्छ, नयाँ आफ्नै पार्टीले फेरि नयाँ पार्टी खोल्छ, एउटा कल्चर इस्टाब्लिस भएको छ हेर्नुहोस्। त्यही कारण म भन्छु यो डेमोक्रेसी हामीले इस्टाब्लिस गरिदिइसकेको छौँ। तपाईँहरूलाई इलेक्सनको बेलामा इलेक्सन लड्नुहोस्, पब्लिकले तपाईँहरूलाई भोट हाल्यो भने तपाईँहरू यो औदामा आउँछ। हामीलाई त यो त राखेको होइन नि, हामीले जितेर म्यान्डेट लिएर आएको। हाम्रो पञ्चायत समितिको चेयरपर्सनहरू म्यान्डेट लिएर बसेको, हाम्रो पञ्चायत समितिको मेम्बरहरू म्यान्डेट लिएर बसेको। तपाईँहरूले म्यान्डेट ल्याउनुहोस्, आउनुहोस्, काम गर्नुहोस्। विरोध गरेर मात्रै केही हुँदैन हेर्नुहोस्, विरोध गरेर मात्रै केही हुँदैन। विरोध गरेर आर्यको बाटो बनिने वाला छैन, विरोध गरेर कुनै गाउँघरको बाटो बनिने वाला छैन हेर्नुहोस्। प्रोडक्टिभ हुनुहोस्, कन्स्ट्रक्टिभ हुनुहोस्। हो, अपोजिसन पहाडमा चाहिन्छ, चाहिँदैन भन्दिनँ म, तर अपोजिसन भनेको चाहिँ जे पाए त्यही बोल्ने होइन हेर्नुहोस्, जताभावी बोल्ने होइन हेर्नुहोस्। अपोजिसनको धर्म निभाउनुपर्छ तपाईँहरूले, ननिभाउनुहोस् भनेको होइन मैले, तर कसैलाई नभनिकन नगरिकन पनि राजनीति घुर्छ भन्ने एउटा मैले संस्कार बसाइदिइसकेको छु। तर संस्कार बसाउँदा पनि एउटा कल्चर इस्टाब्लिस गर्दाखेरि पनि साह्रै चुपचाप पनि हुँदैन जस्तो पनि लाग्दछ मलाई आजकल हेर्नुहोस्। रुल्स कानुन त हामीले बचाएर राख्नुपर्छ नि त। पहाड बचाउनु भने रुल कानुनमा चल्नै पर्छ। म पनि कानुनले बाँधिएको छु, म पनि चलेको हुनुपर्छ।